भी दार्जिलिंग आता हूँ, मैं कोशिश करता हूँ कि महाकाल बाबा के दर्शन जरूर करूँ, क्योंकि यहाँ से मुझे वो शक्ति मिलती है, वो ताकत मिलती है। और यहाँ लोगों की जो जन भावनाएं हैं, जो उनके मुद्दे हैं, मैं ठीक से उसको जो है दिल्ली तक ले जा सकूं, ये प्रेरणा और ये ताकत मुझे भगवान से हमेशा मिलती है। और आज भी मैंने 3 महीने के लिए दिया जलाया और मैंने भगवान से यही मांग की हमारी जो है अच्छी दिन की शुरुआत इन 3 महीने में हो जाए।
आज आपका कोई पॉलिटिकल कार्यक्रम?
देखिए, कोई पॉलिटिकल कार्यक्रम नहीं है क्योंकि चुनाव तो अभी हो गए हैं और 5 साल बाद अगले चुनाव होंगे। तो दार्जिलिंग मेरा घर है, तो मैं अपने घर आता रहता हूँ और जरूरी नहीं है कि हर बार कोई पॉलिटिकल कार्यक्रम हो, लेकिन अपने कार्यकर्ताओं से भेंटघाट का कार्यक्रम अवश्य है।
कल आप लोग को रैली सिलीगुड़ी में होंगे, रैली का परमिशन वेस्ट बंगाल गवर्नमेंट की तरफ से?
नो पॉलिटिकल कमेंट्स, मंदिर में खड़े हो आप।
यो राष्ट्रिय मुद्दाहरू छ, यहाँ गाउँखाने मुद्दाहरू होइन, लाठाले बोल्ने मुद्दा होइन। पहाडको यो जति पनि नेताहरूले यो एनआरसी पनि बुझेको छैन, सीएबी पनि बुझेको छैन। विरोध गर भनेर खेता लगाउँदा यिनीहरू विरोध गरेको खाली हो। पहाडको इतिहासै त्यस्तो छ, हाम्रो राजनीतिक इतिहास पल्टाएर हेर्दा पहिला पनि सिक्स सेड्युलको विरोध गर्यो, यिनीहरूले नबुझी विरोध गर्यो। कहिले आयो, कसो भयो, क्याबिनेट डिसिसन के हो, सिक्स सेड्युल कुन धारामा छ, अहिले आज गएर तपाईँहरूले यहाँ विरोध गर्नेहरूलाई सोध्यो भने 90% मान्छेले नबुझी विरोध गर्यो, खेताला लगायो। बङ्गाल सरकारले खेताला लगाएर विरोध गराउनु लगाएको हो, त्यो एक्सेप्ट गर्नुपर्छ। यसरी सीएबी र एनआरसी माथि पनि विरोध हुँदैछ। सीएबी र एनआरसी भनेको चाहिँ सीएए र एनआरसी यो नेसनल इस्यु हो, राष्ट्रले सोच्ने इस्यु हो। त्यसले हामीलाई असर पर्छ पर्दैन त्यो अब हामी त अब अन्तर्यामी त होइन, तर गोर्खाहरू एउटा खाँटी नागरिक भएकोले गर्दा तपाईँ र हामी त लडेको हो यो भारतमा, भारतको स्वतन्त्र भारत। र मैले भनिहालेँ यो खासै अब राजनीतिक भाषण पनि दिन मिलेन, अब यो जनसभा पनि होइन, पदसभा पनि होइन, र्याली पनि होइन, एउटा सानो जमघट हो। त्यसमा अब एमपी साहब स्वयं दिल्लीबाट आउनु भएको छ। अब एउटा सांसद भएर, धेरैवटा स्ट्यान्डिङ कमिटीको मेम्बर भएर, होम मिनिस्ट्री अफिससँग उहाँको एकदमै नजिकमा तालुकात भएर यो सीएबी एनआरसी के हो उहाँकै मुखबाट सुनेको राम्रो हो। तर अब यो हामी साह्रै अत्तालिने काम पनि छैन, यो एउटा एकाडेमिक इस्यु हो। यो अब चर्चा छ, परिचर्चा छ, ठिक होइन भने सुप्रिम कोर्ट छ। यो एनआरसी सीएबी के हो कसो हो हामीलाई लाग्दैन। यो तपाईँले हेर्नुहोस्, यो विभ्रान्ति फैलाउने कोसिस गर्दैछ बङ्गालमा, आसामतिर पनि हो, किनभने इमिग्रेसनहरू छ। हामी गोर्खा, म अरूको सन्दर्भमा बोल्दिनँ, त्यो हैसियत मलाई छैन पनि, तर गोर्खाको सन्दर्भमा तपाईँ हामी निश्चिन्त बस्यो भने हुन्छ। मैले पहिला पनि भएको छु, म बार बार भाका फेर्दिनँ। राजनीतिबाट सन्यास लिन्छु भनेर फेरि भोलि गएर कुर्सीमा बस्ने मान्छे होइन। मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भन्छु, एनआरसीले पहाडको इस्कुस मुन्टा कसैलाई, कुबिन्डोलाई पनि कसैलाई पनि छुन्दैन, कसैलाई पनि छुन्दैन। त्यसको लागि हामी काम गरिरहेको छौँ। यहाँको पार्टीहरू पहिलाको काम गराइ बेग्लै थियो, पहिला दुश्मनी लाग्यो हल्ला चिल्ला गरेर। पहिलाको प्रथाहरू देख्नुहुन्थ्यो त, फोटो खालि खिचाउने, दिल्ली गएर फोटो खिचाएर यो एकदमै ट्रान्सफर हल्ला ज्यादा भयो, काम कम्ती भयो। यो पालि बरु सुटुक्कै गएर फोटो नखिचाउने तर काम गरिराख्ने, दुश्मनी लाग्छ, दुश्मन डरलाग्दो छ, गोर्खाहरूको दुश्मन डरलाग्दो छ। यसै कारण धमिराले रुख खाएको जस्तो गर्नुपर्छ। आरावालाले आरा बजाएर घ्यार्र गर्दा त फरेस्टको आउँछ नि त, धमिराले रुख खाँदा त चाल पाउँदैन, डङ्ग लड्दा खालि चाल पाउँछ। त्यसरी लडाउनु पर्छ। अब पोलिटिकल सल्युसन भनिसकेको छ बीजेपीले, मैले भनेको होइन, राजुजीले पनि भनेको होइन, बीजेपीको कमिटमेन्ट हो। हामीले मागेको कुरा होइन नि त पर्मानेन्ट पोलिटिकल सल्युसन त बीजेपीले लेखेको छ। The BJP is committed, बीजेपीको प्रतिबद्धता छ कि पहाड तराई डुवर्सको लागि उनले एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन ल्याउँछु भनेर। शब्दवाली पनि त्यसै छ, the BJP is committed भनेको छ, the political parties of Darjeeling भनेको छैन। दार्जिलिङको राजनीतिक दलहरूको कमिटमेन्ट होइन, यो बीजेपीको कमिटमेन्ट हो। र राजनीतिक इतिहास हेर्नुहोस्, बीजेपीले आफ्नो गरेको बाचाहरू वचनहरू सबै पुरा गर्दैछ। यो पालिको घोषणापत्र, उनीहरूको सङ्कल्प पत्रमा के थियो? राम जन्मभूमिको त्यो डिस्प्युट, कोर्टबाट एउटा डिस्प्युट समाधान भयो। आर्टिकल 370 हटाउँछु भनेको त्यो पनि हट्यो। ट्रिपल तलाकको कुरा थियो, त्यो पनि मिटेर गयो। अब हाम्रो पनि उल्लेखित गरेको छ, त्यो किताबमा छ। र हामी अब राजु विष्टजीको हात बलियो गर्ने, कालो झन्डा नदेखाउने, अब उनीहरूले राजनीति बुझ्दैन, उनीहरूको पछाडि नलाग्ने। हिजो डुवर्समा अचम्मको यस्तो भाषण दिँदै थियो। हिजोको हेर्नुहोस्, अहिले त चारैपट्टि लाइभ गरेको छ। हिजोको भाषणमा उसले भन्दै थियो, बीजेपीले जे पनि रातको अँध्यारोमा गर्छ, ट्रिपल तलाक पनि रातको अँध्यारोमा गर्यो, आर्टिकल 370 पनि 12 बजी बिल ल्यायो। यो राति गर्ने चाहिँ भूत प्रेतहरू लाग्छ है, भूत प्रेतसँग बाँच्नुपर्छ। सीएबी र एनआरसी पनि भूत प्रेत हो, राति गरेको भन्दै थियो। भारतको स्वतन्त्र सेनानी, भारतको राष्ट्रपिता, उसको जन्म कुण्डली हेर्नु, हरोस्कोप अनलाइन पाउँछ। महात्मा गान्धीको जन्म 12 बजेर 1 मिनटमा भएको। कि ऊ हंस हो, आत्मा हो, तर्साउने हो, भूत हो? फेरि भारतको स्वतन्त्रता, भारत स्वतन्त्र at the stroke of midnight, Jawaharlal नेहरूको एकदम वर्ल्ड फेमस स्पिच छ, फ्रिडम एट मिडनाइट भनेर। When the world sleeps at the stroke of midnight, India will see a new dawn of freedom भन्ने। र भारत स्वतन्त्र भनेको रातको। अब यस्तो प्रकारको यिनीहरूले त अब यो गर्दैछ, विभ्रान्ति फैलाउँदैछ। सीएबी र अब यो लामो लाग्छ। अब एउटा अधिवक्ताको हैसियतमा, एउटा कानुन पढेको हैसियतमा मैले बुझेको छु, यहाँ बुझेको छु। तपाईँहरूले पत्याउनु हुँदैन, सिक्स सेड्युल विरोध गर्ने यिनीहरू थियो। विमल गुरुङज्यू त इनोसेन्ट हो, एउटा इनोसेन्ट मान्छे। अब उसको थिङ्क ट्याङ्क भन्ने थियो नि, के के डरलाग्दो एउटा थियो नि, अहिले पनि थिङ्क ट्याङ्क भन्ने, के अरे स्टडी फोरमहरू भन्ने। अब यिनीहरूले त विरोध गरेको सिक्स सेड्युलको, यहाँ बुझेर नबुझेर। यो सीएबी र एनआरसीको पनि यिनीहरूले एउटा बाध्यता हो। यो बोर्डहरूको अहिले विरोध गर्दैछ, 12-13 जना बोर्डको बिचराहरूको विरोध गरिनस् भने यो पालि आउँदैन भनेको छ अरे। हामीले राम्रो चिजको कहिले पनि विरोध गर्नु हुँदैन। यसले हामीलाई भारतमा, हामीलाई गोर्खालाई लागेको सबभन्दा ठुलो कलङ्क एउटा फरेनरको विदेशी भनेर अब लान्छना लागेको, नितिन ब्रान्डीले लाग्दा, नितिन ब्रान्डीले लगाएको, अस्ति भर्खर तन्वीर दासले भन्दा पनि हामी एकदमै उयो भएको। यो एनआरसी र सीएबीले चाहिँ यो विदेशीको कलङ्क हाम्रो मेटाइदिएको हुन्छ। र मैले पहिला पनि भनेको छु, धेरै लामो समय म तपाईँहरूको लिँदिनँ, यसमा डराउने काम छैन। जहिले पनि राम्रो पहाडलाई राम्रो हुँदा यस्तो कुतत्वहरू यिनीहरूलाई के भन्छ, सात मूल्यहरू जन्मेको हुन्छ, ग्रुपमा हिँड्छ यिनीहरू, सात मूल्यहरू। यिनीहरूले पहाडमा विभ्रान्ति फैलाएर सीएबी एनआरसी, अब यो त संविधानमा, संसदमा पार्लियामेन्टेरियन्सहरूले, तपाईँले मैले चुनेको जनप्रतिनिधिहरूले बिल बनाएर पास गरेको चिज हो। अब यो राम्रो छैन भने त सुप्रिम कोर्टको डिसिसन आउँछ नि। तर अब त्यहाँनिर कतिवटा टेक्निकल कुराहरू छ, त्यो अब मैले गरेर तपाईँलाई म कन्फ्युजन गर्नु चाहदिनँ। र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकोमा हाम्रोमा यसको ओखतीहरू छँदैछ। अहिले के भइराखेको छ नर्थ इस्टतिर? आज तपाईँले आफैले भन्थ्यो नि, जुन दिन तिमीहरूले सिक्स सेड्युल बिगार्छौ त्यो दिन तिमीहरूले आफ्नै दरवाजामा लात लाउनुपर्छ भन्थ्यो। आज खै नर्थ इस्ट एरियामा सिक्स सेड्युल लागेन त। नर्थ इस्टर्न स्टेटमा सिक्स सेड्युल हुने एरियामा सीएबी र एनआरसी लागेन। आज लद्दाखलाई युनियन टेरिटोरी दियो, युनियन टेरिटोरीको उनीहरूले एउटा प्रावधान पाउँदा पनि उनीहरूले अहिले के भन्दैछ, यो युनियन टेरिटोरी त भयो तर यसको आत्मा कवच भएन, हामीलाई यसको आत्मा कवच सिक्स सेड्युल चाहिन्छ। लद्दाखको एमपीहरू, लद्दाखको लिडरहरू लाटा हो। छैटौँ अनुसूची मैले भनेको छुइनँ, अघि किशोर दाजुले भन्नुभयो त्यो हाम्रो एउटा अप्सन हो। हामी त अप्सन भएको पोलिटिकल पार्टी हो, अर्काको इसारामा भट्याउने पोलिटिकल पार्टी होइन। घन्टा घन्टामा, महिना महिनामा, सिजन सिजनमा आफ्नो मुद्दाहरू बदलिने पार्टी होइन हामी।
हामी त्यो आप्पाको सङ्कल्प यहाँ लिएर घुमेको छौँ। भोलि केन्द्र सरकारले दिनु नसकेको खण्डमा त we want six schedule हो, we want six schedule हो। दिनु नसकेको खण्डमा, दिएको खण्डमा त ठिकै छ, we want Gorkhaland. अब गोर्खाल्यान्ड चाहिँ माग्ने समय होइन, लिने समय हो। यिनीहरूले गोर्खाल्यान्ड माग भन्दैछ नि, हामी त लिने पो कोसिस गर्दैछौँ त। माग्ने समय गयो।
जय गोर्खा। अहिले त पार्लियामेन्टमा पनि मान्छे आत्तिसके, जसले पनि मलाई भेट्छ कति गोर्खा के गोर्खा भनेको हो तैँले भनेर। मैले भने 72 साल भइसक्यो, हाम्रो बाँकी अझै बचेको छ, त्यही भएर म गोर्खा नै भनिरहन्छु भनिरहेको छु। अघि एउटा के अरे एउटा मचिसको खोलमा तिनवटा मचिसको काटी हाल्ने,
होइन, 10वटा भयो, ती 10वटा मध्ये एउटा
तपाईँले चाहिँ 10वटा मचिसको एउटै खोलमा हाल्ने कम्पिटिसन भएछ।
एउटा खोलमा हाल्ने गरेर देखाउँछु।
र म सुन्दै थिएँ, सुन्दा सुन्दै एउटा हमजाएगाको जोक्स पो याद आयो मलाई। एउटा मान्छेले हमजाएगालाई भनेछ, मैले त सोले पिक्चर 3 खेप हेरेँ भन अरे। हमजाएगालाई पनि रिस उठेछ अरे, उसले भनेछ मैले त 100 खेप हेरेँ भन्नु अरे। एउटा मान्छेले सोधेछ के थर्ड पर्सनले, होइन तैँले 100 खेप चाहिँ कहिले हेरिछौ भनेर। हमजाएगाले भनेछ के र एक खेप हेरे पनि दुई खेप हेरे पनि कहानी त त्यही हो, 100 खेप भने पनि 200 खेप हेरे पनि के फरक पर्छ र अरे। तिनवटा मचिस भए पनि 10वटा मचिस भए पनि है। एनिवे, सर्वप्रथम अजय दाजुलाई म धन्यवाद दिन चाहन्छु, यत्रो राम्रो र यत्रो भव्य प्रकारको उहाँको आफ्नै परिसरमा यस्तो व्यवस्था उहाँले गराइदिनु भयो। समय पनि छोटो थियो, अघि दाजुले भनिहाल्नुभयो म सिलगढीको एउटा रेलीको प्रोग्रामको लागि आएको थिएँ र आज एक दिन हुँदाखेरि मैले सोचेँ महाकाल बाबाको दर्शन गरौँ भनेर, किनभने महाकाल बाबाका प्राङ्गणमा उभिएर मैले भनेको, मैले दिएको वचन आज पनि बिर्सेको छुइनँ र बारम्बार म त्यही वचनको प्रति मेरो जुन प्रकारको निष्ठा र इमान्दारी छ त्यो मलाई याद राखिराखोस् भनेर म जब पनि दार्जिलिङ आउँछु मेरो प्रयास हुन्छ म त्यहाँ जाउँ भनेर। अब रिपोर्ट कार्डहरू त धेरै छ, म त लेख्दा लेख्दै 2 पेज भरिसक्यो, किन भन्दा नआएको 2 महिना पनि भइसकेछ, 2 महिना भइसक्यो भाषण नदिएको। अब नेताहरू 2 महिना बोल्न नपाउँदा त निकै अप्ठ्यारो पाउँदो रहेछ त। पहिले त अप्ठ्यारो पर्दैन थियो, तर नेता भएपछि बोलिहाल्नु पर्दो रहेछ। बस माइक चाहिन्छ अनि 200-300 जना सामने देख्यो भने त फेरि भट्टाउन त सुरु भइहाल्यो। तर एक दुईवटा सिरियस मुद्दाहरू जो बिचमा आए त्यसको चर्चा परिचर्चा आज भइरहेको छ र हामीहरूले पनि घोर अध्ययन गरेर त्यस मुद्दाका बारेमा वास्तविकमा के हो भन्ने कुरा हामी सबैले पनि बुझ्नुपर्नेछ। किनभने पहाडको राजनीति, यो क्षेत्रको राजनीति मान्छेले नबुझी झन्डा बोकेर गर्ने खालको राजनीति भएको छ आजसम्म। पढालेखाले पनि त्यस्तै खालको राजनीति गर्छन्, तर त्यो राजनीतिले आजसम्म हामीलाई केही दिएको छैन। अब हाम्रो राजनीतिलाई हामीले परिवर्तन गर्नुपर्छ र म त्यही चेष्टा गरिरहेको छु। सबै पहाडवासीलाई, सबै पार्टीलाई, सबै संस्थाहरूलाई, सबै इन्टेलेक्चुअल लोबीलाई एकसाथ लिएर एउटै गठबन्धनमा लिएर एकमुष्ट भएर हामीले आफ्नो गोर्खा जाति, आफ्नो समाजका लागि काम गरौँ भन्ने त्यही चेष्टामा म हिँडिरहेको छु। र जुन प्रकारको अहिले सीएबी को विषय चर्चा गाउँ बजारमा एकदम तातो भइरहेको छ, यो सीएबी र सीएए जुन एक्ट भयो बादमा बिल पास भएर, यो पनि त कुरा बीजेपीले आफ्नो मेनिफेस्टोमा लेखेकै थियो। के लेखेको थियो मेनिफेस्टोमा बीजेपीले? जुन पाकिस्तान, बंगलादेश र अफगानिस्तानदेखि शरणार्थी उहाँ यिन तीन देशका माइनोरिटिज, अल्पसंख्यक जसलाई भन्छौँ, माइनोरिटिजहरू जति पनि भारतवर्षमा 2014 दिसम्बर भन्दा पहिलो आएका छन्, हिजो आज आउने होइनन्, फ्युचरमा आउनेवाला पनि होइनन्, 2014 को दिसम्बर सुबुन आइसके, उहाँहरूलाई हामीहरू भारतको सिटिजन नागरिकता दिन्छु भनेर वचनबद्ध भएको थियो। त्यस प्रकारको वचन बीजेपीले आफ्नो संकल्प पत्रमा गरेको थियो र आज त्यही वचनको त पूर्ति गर्यो।
र देशलाई अझै मजबुत र सुरक्षित गर्ने काम गर्यो। अब यसको फाइदा हेर्नु र हामीले पनि बुझ्नुपर्छ, हामीहरूका लागि यो नोक्सान हो कि फाइदा हो। जति पनि शरणार्थी अल्पसंख्यक थिए यो तीनटा देशमा ती सबै भारत देशमा आए, उनीहरूले भारतको नागरिकता पाए। 2014 सम्म जो जो आए। अब पालो कसको आयो? जति पनि रोहिङ्ग्यास, जति पनि घुसपेटी भारत देशमा आएका छन् र विशेष गरेर हामीहरूको पहाडमा, हामीहरूको तराईमा, हामीहरूको डुवर्समा, हामीहरूको नर्थ बङ्गालमा, यो क्षेत्रमा, सीमावर्ती क्षेत्रमा आएका छन्। अब नेक्स्ट पालो उनीहरूको आएको छ र तपाईहरू आफै जजमेन्ट गर्नुहोस् के बीजेपीले यो गलत गर्यो कि सही गर्यो। तपाईहरू भन्नुहोस्, बीजेपीले गरेको देशलाई मजबुत बनाउन हो कि होइन? र हामीहरू जुन प्रकारको प्रोटेक्सन माग्दैछौँ त्यही खालको त्यही प्रोटेक्सन दिनका लागि आज बीजेपीले हामीहरूका लागि काम गरिरहेको छ। आज हेर्नुहोस्, चाय बगानको क्षेत्रमा हामीहरू सबैलाई थाहा छ, हामीहरूका दाजुहरू चिच्चाइ चिच्चाइ यसको विरोध गर्छन्। सीएबी को पनि विरोध अरे, नआएको एनआरसी को पनि विरोध अरे। अहिले त आइसकेको त छैन नि, किन विरोध गर्नु त्यसको? अगर तपाईहरूले विरोध गर्नुहुन्छ भने वास्तवमा ममता दिदीको विरोध गर्नु। किन ममता दिदीले एउटा केबिनेट राखेर एउटा 1 घण्टाको मिटिङभित्र चाय बगानको 15% जमिन अगर मालिकलाई दिन सक्छ भने हामीहरूको कमानमा काम गर्ने श्रमिकहरूले आजसम्म आफ्नो जमिनको पर्जापाटा किन पाएको छैन? त्यसको विरोध गर्नुहोस् न। तपाईहरूमा हिम्मत छ, ताकत छ, विरोध गर्ने छैन। उहाँहरूले ममता दिदीलाई गर्ने विरोध नगरेर आफ्नो राजनीतिको स्यालरोटी सेक्नका लागि यस्तो प्रकारको भ्रमित गर्ने काम गरिरहेका छन्। हेर्नुहोस्, म भन्न चाहन्छु, यो सीएबी र सीएए ले गोर्खालाई न यसले अप्ठ्यारो पार्छ न हामीहरूको केही मतलबै छैन। सीएसँग हामीहरूको केही वास्ता नै छैन। अब हेर्नु, कुनै बिहारी डराएका छन्, कुनै पन्जाबी डराएका छन्, हामीहरू चाहिँ किन डराउनु? हामीहरूका पनि 90% जनता प्रजाहरू डराएका छैनन्। अलिअलि भ्रमित गर्ने कामहरू हामीहरूका साथीभाइहरूले, मिर्जाफरहरूले गरिरहेका छन्, तर त्यसको आवश्यकता छैन। के हामीहरू डुप्लिकेट हो र डराउनु? के हामीहरूलाई खेद्न कसैसँग ताकत छ र डराउनु? के हामीहरूको बङ्गालको टिएमसी सरकारसँग डराउनु? कसैसँग डराउनु पर्दैन। किनभने म पनि एउटा लाइन भन्न चाहन्छु, मेरो पार्टी बीजेपी भए पनि मेरो जाति गोर्खा नै हो। र जब तक म दिल्लीमा छु, जब तक म पार्लियामेन्टमा छु, त्यस्तो कुनै पनि काम हुन दिन्न जुनले चाहिँ हामीहरूको गोर्खा जातिलाई, गोर्खा समाजलाई अप्ठ्यारो पार्छ, गाह्रो पार्छ। त्यही भएर यो सीएबी हामीहरूका लागि होइन। यो तीनटा देशका शरणार्थीहरूलाई नागरिकता दिने एउटा प्रावधान, सानो संशोधन मात्र हो। जुन संविधानमा सिटिजनका बारेमा उल्लेख गरेको छ, त्यो सिटिजन अहिले पनि छ, त्यसमा सानो एउटा परिवर्तन मात्रै भएको हो। त्यो परिवर्तन त्यहाँ बस्ने, यिन तीन देशमा बस्ने माइनोरिटिजहरूलाई नागरिकता भारतले दिएको मात्र हो। ती पनि 2014 भन्दा पहिले आइसकेकालाई। र अब यसका बादमा एनआरसी आउँछ, अनि जति जति घुसपेटी छन्, जति जति रोहिङ्ग्या चाय बगानमा घुसेका छन्, पकड्दै खेद्दै गर्ने काम हामीहरू गर्छौँ। र एनआरसीमा पनि नआत्तिनु, एनआरसीले पनि हामीलाई केही अप्ठ्यारो पार्दैन। केही कागज, तपाईँले रासन कार्ड अनि अरू ड्राइभिङ लाइसेन्स, भोटर कार्ड, अहिले कुन चाहिँ कार्ड आएको छ एउटा आधार कार्ड, त्यसको केही आवश्यकता छैन। नआत्ती बस्नुहोस्, ढुक्कले बस्नुहोस्। मैले गृहमन्त्रीसँग यस विषयलाई लिएर यो पहाड, तराई र डुवर्सको जो इतिहास छ यसका बारेमा मैले आफ्नो कुरा राखिराखेको छु। र म यति भन्न चाहन्छु, अगर त्यस्तो केही परिस्थिति आउने भएछ भने हामीहरूको तराई, डुवर्स र पहाडका बारेमा उल्लेख एनआरसी भन्दा पहिले अवश्य हुनेछ। र मेरो अर्को पनि प्रयास गर्दैछु, जुन ज्यारै जातिको माग छ हामीहरूको सायद महाकाल बाबाले चाहे भने यो एनआरसी इम्प्लिमेन्ट हुनुभन्दा सायद पहिले नै त्यो काम हुनेछ। टुरिज्म र टुरिस्टहरू यति मात्रामा यो क्षेत्रमा आउँछन्, त्यसले त्यसलाई के हानि पुग्छ त्यो कुराहरूले हामीले अलिकति स्टडी गर्नुपर्छ, नत्र म त्यसलाई एप्रिसिएटै गर्छु। तर म दाजुलाई भन्न चाहन्छु, अझै पनि तपाईँ सिरियस हुनुहुन्छ भने तपाईँ गृहमन्त्रीलाई चिठी व्यवहार नगर्नु, पत्र नलेख्नु, किन भन्दा गृहमन्त्रीले चिन्दैन, म त चिन्दिनँ, म त तपाईँलाई सिरियसली लिन्न भने गृहमन्त्रीजीले झन् किन लिनुहुन्थ्यो? आफै ठोक्वा गर्ने अरे त अझै म गोर्खाको नेता, कसले दियो सर्टिफिकेट? सेल्फ मेड गोर्खा भन्छन् नि, नेता भन्छन् नि, आफैलाई नेता भन्दै कुद्दै अहिले त उता डुवर्सतिर पो कुद्ने अरे। कमसेकम डुवर शान्त भइरहेको थियो, त्यहाँ पनि अब अशान्त गर्ने काम सुरु गर्न थाल्ने। र वास्तवमा तपाईँ इमान्दार हुनुहुन्छ भने जानुहोस् कलकत्ता, दिदीलाई भेट्नुहोस्, बङ्गलामा भन्नुहुन्छ कि हिन्दीमा भन्नुहुन्छ कि अङ्ग्रेजीमा भन्नुहुन्छ, दिदीलाई बुझाउनुहोस् हामीहरूको पहाडको स्थिति परिस्थिति यस्तो छ र तपाईँले कृपया गरेर गृहमन्त्रीजीलाई एउटा पत्र लेखिदिनु, आइएलपी का बारेमा भनिदिनुहोस्। म तपाईँलाई वचन दिन्छु, अगर ममता दिदीले गृहमन्त्रीलाई यो आइएलपी का विषयमा चिठी व्यवहार गर्नुभयो भने त्यो काम म गराएर देखाउनेछु।